मेरो त आफ्नै मान्छे हुन्छ नि। कुनै बेला मैले आफ्नो मान्छे सोचेकाहरूलाई थियो, केही कुराहरू भन्न चाहन्थेँ जुन कुरा बाहिर भन्न मिल्दैन थियो, त्यो व्यक्तिहरूसँग फेरि भेट भएन।
मिल्दैन थियो कि मिल्दैन? त्यो भोगाइको हिसाबले होइन सोध्ने हो भने त फेरि यो चिजहरू अलि रिलेटेबल पनि नहुन सक्छ। तपाईँको जति कुराहरू तपाईँले एक्सपिरियन्स गर्नुभएको छ, फेस गर्नुभएको छ, त्यो सबै चिज हेर्दाखेरि र हजुर आफैलाई लाग्ने आफ्नो राम्रो बानी चाहिँ के हो? एकदमै प्राइम।
म आफैलाई मनपर्ने चाहिँ मेरो मायालुपन हो। किनकि व्यक्तिलाई मात्रै होइन, कुनै पनि चिजलाई म असाध्यै धेरै माया गर्छु। कसैले मलाई कागजकै फुल बनाएर दिएको छ भने पनि म वर्षौँ वर्ष मेरो सोकेसमा सजाएर राख्न सक्छु कि म एकदम जतनदार छु। त्यो कुरा म आफूलाई मनपर्छ।
ओके, एकदम एकदम ह्यान्डल, सेफ ह्यान्डल गर्ने।
हजुर,
एकदमै नै आफूलाई लाग्ने नराम्रो बानी चाहिँ के हो?
इमोसनल छु, यो बानी सुध्रिनेवाला छैन। अनि झट्ट आफ्नो ठानिहाल्छु मान्छेहरूलाई। कहिलेकाहीँ त्यो गर्दाखेरि केही घाटाहरू पनि बेहोरेको छु। यो बानी अलिकति मन पर्दैन।
मान्छेलाई झट्ट विश्वास गरिहाल्ने।
कसो आफू जस्तै सोच्छु म, आफू एकदम क्लिन हार्टको छु, अनि त्यो व्यक्ति पनि छ जस्तै ठानेर हुन्छ नि, केही कुरा सेयरै गर्यो अथवा आफ्नो ठान्यो, इमान्दारिता प्रस्तुत गर्यो भने त्यो इमान्दारितामा त्यो व्यक्तिले कुठाराघात गरिरहेको हुन्छ कि त्यो पाइरहेको हुन्छ। धेरै अलिक चाहिने भन्दा बढी लोयल बनिदिन्छु अरे पनि त्यस्तो हुन्छ।
सबभन्दा एकदम सुधार्न पर्ने नराम्रो बानी
सुधार्नुपर्ने हजुर, यही नै भयो।
यही नै भयो। जस्तो यो हजुरलाई लाग्दैन भने यसको मलाई एन्सर नदिनु होइन, इनकेस छ भने। लाइफमा हामीले कति मान्छे भेट्छ नि त, कति मान्छेसँग चिनजान हुन्छ, बोलचाल हुन्छ होइन। हजुरको लाइफमा त्यस्तो केही छ अथवा कोही घरकै मान्छे अथवा बाहिरको मान्छे अथवा भेटेको मान्छे जसलाई केही चिज भन्नु छ आजसम्म नभनेको केही छ?
मैले कति छ त्यो त
एकदम प्राइम चाहिँ के हो, के होला प्राइम? एउटा चिज भन्नु थियो, त्यो चाहिँ भन्न पाएको छैन अथवा सकिनँ।
छ मेरो त आफ्नै मान्छे हुन्छ नि। कुनै बेला मैले आफ्नो मान्छे सोचेकाहरूलाई थियो, केही कुराहरू भन्न चाहन्थेँ जुन कुरा बाहिर भन्न मिल्दैन थियो, त्यो व्यक्तिहरूसँग फेरि भेट भएन।
मिल्दैन थियो कि मिल्दैन?
मिल्दैन।
ओके।
त्यही व्यक्तिलाई चाहिँ भन्न मिल्थ्यो, त्यो भन्न पाइनँ मैले, अधुरै छ।
अधुरै रह्यो त्यो। ओके। आज यसो रिकल गर्नुहुन्छ अथवा हजुर बिचमा जब होल्डर हुन जागिर खानुभयो नेपाल प्रहरीमा, यो प्राइम त हजुर आज एज अ सिङ्गरको रूपमा हुनुहुन्छ, यहाँ नभएको भए म यो हुन्थेँ होला भन्ने सोच्नुहुन्छ कहिले?
मेरा तिनवटा इच्छा थिए, तिनवटा सपना सजाउँथेँ कलेज टाइममा। बच्चा बेलामा कोमल दिदीको रेडियो नेपालको समाचार सुन्ने है,
7 बजेको।
यो रेडियो नेपाल हो, कोमल ओलीबाट अब समाचार सुन्नुहोस्। त्यो पत्रकारिता पढेर समाचार भनिन्छ भन्ने पनि थाहा थिएन क्या, भनौँ न होइन। टेलिभिजनमा समाचार वाचिकाको रूपमा काम गर्न पाएँ होइन भन्ने खालको एउटा इच्छा थियो। एउटा चाहिँ मेरो लयर्स बन्ने थियो। अब गीतको त मेरो एकदमै हुन्छ नि कोपिलामै निमुठिएको कुरा थियो। त्यस पछाडिका सपनाहरू चाहिँ अर्को चाहिँ जब पुलिस फोर्समा गइसके पछाडि इन्सपेक्टर बन्ने नै थियो।
जस्तो ठ्याक भएन, सक्सेस त्यही भयो जुनमा तपाईँको एकदम धेरै लगाव थियो, इच्छा थियो, जुनुन थियो, त्यही चिज हो।
कुनै पनि सक्सेस भएन क्या। र त खुसी छु।
जस्तो अहिले ठ्याक्कै मलाई फिल भयो कि तर हजुर पेसा चाहिँ बोल्ने पेसामै नै रहेछ तपाईँको, एकदम त्यो खुबी क्या, रहर।
हजुर।
किनभने सिङ्गर बन्ने थियो एउटा, त्यो भइहाल्यो प्राइम। अब समाचार भन्ने भने बोल्ने पेसातिर गइहाल्यो। लयर भन्यो भने अब फेरि त्यो त एकदम त्यो झन् खरो बोल्नुपर्छ त्यहाँ गएर।
हजुर, मैले प्र्याक्टिस गर्थेँ नि समाचारको कलेज टाइममा कान्तिपुर। अब अहिले त त्यति धेरै होइन, अहिले त मिडियाहरू सुन्ने कुरा हेर्ने कुराहरू बढी आयो। पत्रिकाको जतिखेर एकदमै भ्यालु थियो नि अहिलेभन्दा बढी।
हजुर हजुर हजुर।
घरमा आएको पत्रिकाहरू त्यो समाचारको टोनमा म पढ्ने गर्थेँ। केही त अहिले पनि कण्ठ छन्। मनपर्छ मलाई, असाध्यै मनपर्ने पेसा हो।
र अहिले रहर छ कि छैन हजुरलाई? अहिले फुर्सदमा अप्रोच आयो कतै भने?
अहिले मनपर्छ, रहर छैन, किनकि त्यो अब चाहिँ त्यो रहर गरेर पनि म पुरा गर्न सक्दिनँ, मसँग टाइम पनि छैन। त्यो के के पेसामा हात हाल्ने त लाइफमा होइन, त्यो कुराहरूले सम्भव छैन, तर मनपर्छ।
ओके।
हजुर, त्यो लाग्छ।
जस्तो हामी दुःखको सुखको कति फेजहरूको कुरा गऱ्यौँ होइन, हजुरले त दुःख यो भनेको पनि देख्नुभयो, पीडा यो देख्नुभयो, अब रुने त एकदम आदत छ। ठ्याक्कै लाइफमा एकदम मेजर मान्छेहरू त खुसी खोजिरहेको हुन्छ, खुसीको पछाडि भागिरहेको हुन्छ नि त मान्छे।
हजुर।
ठ्याक्कै खुसी हुन चाहिँ के गर्नुपर्ने रहेछ?
मैले त खुसी कहाँ देखेँ भन्दा धेरै व्यक्तिको सङ्गत नगर्ने, लिमिटेड होइन। त्यही अघिकै कुरा आउँछ, जहाँ पाए आफ्ना दुःखका कुराहरू नभन्ने, कहीँ कहीँ भनिएको छ भने पनि त्यो व्यक्तिले यस्तो समय पक्रिँदो रहेछ कि त्यही दुःखलाई नै हतियार बनाएर आफूतिर हिर्काउँछन्। आफ्नो कामको लागि लगनशील भएर बसिरह्यो भने खुसी त्यहीँ छ। म चाहिँ त्यो खालको त्यो नेचरको मान्छे हो।
मेजर कुरा।
मलाई खुसी हुनको लागि ठुलो चिज नै चाहिँदैन, मैले अघि भने नि, म आफैभित्र रमाउने मान्छे कि। बस कसैले दुःख दिनु भएन, साइडबाट पिन्च गर्नु भएन, घोच्नु भएन, त्यति मात्रै हो।
एकदम अब त्यो परिवारै आध्यात्मिक परिवारमा जन्मिनु भयो होइन, बिचमा कतिचोटि भगवान्को कुराहरू आइसक्यो।
हजुर।
ठ्याक्कै भगवान् भेट भयो, एउटा चिज माग्नु पऱ्यो, के माग्नु? हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.